Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा तपाईलाई हार्दिक स्वागत छ। म विजया मैनाली। यस कार्यक्रममा हामीले सामाजिक र आर्थिक क्षेत्रका विभिन्न पाटोमा चर्चा, छलफल र बहस गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी स्थानीय विकासका सवालमा कुराकानी गर्नेछौँ र यसको लागि हाम्रो साथमा हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापा। कृष्ण सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
चुनाव अघिको परिकल्पना कस्तो थियो र चुनाव पछिको यो छोटो अवधिमा यहाँले परिकल्पनामा के कस्तो भिन्नता पाउनुभयो?
अब चुनाव चाहिँ वास्तवमा चुनाव अघि हामीले चाहिँ मतदाताको घर दैलोमा जाँदाखेरि हैन, मतदातालाई जुन एउटा प्रतिबद्धता पत्र हामी यो गर्छौँ भन्ने जुन घर दैलोमा पुर्याएका थियौँ, मौखिक प्रतिबद्धता गरेका थियौँ हैन। कागेश्वरी मनोहरा नगरपालिकालाई स्वच्छ, सफा, हराभरा कागेश्वरी मनोहरा भनेर जुन हाम्रो नारा थियो, अहिले त्यही नारा अनुसार र त्यो हाम्रो गरेका प्रतिबद्धताहरूलाई चाहिँ हामीले कसरी त्यसलाई चाहिँ भनौँ न इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा अहिले हामी लागिरहेका छौँ। र सर्वप्रथम त हामी निर्वाचन पश्चात अहिले हामीले जुन यो 100 डेज हुन्छ नि, हनिमुन पिरियड, हामीले त्यस्तो केही गर्छु पनि भनेको छैनौँ हैन। यो के छ भन्नु होला भने बर्खायाम परेको छ, नयाँ बजेट ल्याउनु पर्ने, पुरानो बजेटलाई इन्डिङ गर्नुपर्ने, त्यो कारणले हामीले यो असारको 30 गते हैन, 25 गतेदेखि हामी चाहिँ बजेट चाहिँ प्रस्तुत चाहिँ अब हाम्रो नगर परिषद हुन्छ, परिषदमा बजेट पेश गरेर त्यसलाई चाहिँ 30 गतेभित्र पास गरेर 1 गतेदेखि लागू गर्नुपर्छ। र कुनै पनि विकासको कुरा गर्दा अहिले हामीले चाहिँ आफ्नो वडा आफै बनाऊ भनेर छौँ हैन। त्यसमा बजेटै विनियोजन हामीले 1 करोड गर्न लागेको छ, एउटा वडालाई 1 करोड दिने। अहिले हाम्रो जुन सानो नगरपालिका भए तापनि त्यो पैसा चाहिँ उहाँहरूलाई के भनेको छ भने त्यो पैसा कसरी गर्ने भने एउटा वडामा 5वटा 10-10 लाखको योजना छान्ने, अब शिक्षामा, स्वास्थ्यमा, बाटोमा, जेमा छाने पनि, र एउटा 50 लाखको एउटा योजना छान्ने 1 करोड हैन। अरू नगर स्तरीय योजना, अब लक्षित वर्गको योजनाहरू त्यो हामी आफै पनि भनौँ न हैन, एउटा हामीलाई निर्देशन पनि आएको छ, त्यो अनुसार त बजेट त हाम्रो विनियोजन हुन्छ, तर देखिने खालको काम होस् र त्यसमा पिपुल पार्टिसिपेन्ट कति गर्न सकिन्छ हैन, त्यो हिसाबले चाहिँ हामीले नगरको विकास गर्ने, देखिने काम गर्ने, जस्तो हरेक क्षेत्रमा, जस्तो कृषि क्षेत्रमा के गर्ने भन्ने कुरा पनि हामीले भनेका छौँ हैन। कृषि क्षेत्रमा जस्तो हाम्रो 3वटा गाविस कृषि र पर्यटनको लागि चाहिँ एकदम उपयुक्त छ। हाम्रो जुन नगरपालिकाको बनावट चाहिँ 6वटा गाविस मिलेर एउटा नगरपालिका बनेको छ। त्यसमा गागल, के अरे आलापोट र भद्रवास 3वटा गाविस चाहिँ पर्यटन र कृषिको लागि एकदम उपयुक्त छ। अब त्यही अनुसारको पूर्वाधार त्यहाँ हामीले गर्नुपर्छ। अब पर्यटनको लागि पहिला त बाटै चाहियो हैन, एकदम हाइट छ, भ्यू टावर राख्न सकिने, गागलको माथि डाँडा, त्यहाँ शहीद पार्क छ हैन, त्यहाँ विभिन्न खालको काठमाडौँको रमणीय दृश्य पनि देखिने भएर त्यसलाई पर्यटन विस्तार गर्ने हैन हाम्रो नगरपालिकामा। अब अरू अन्य अब न भद्रवास आलापोट खेतीयोग्य जमिन छ हैन, सबैले चाहिँ बस्ती मात्रै बसाउने त्यो जुन जुन भनौँ न अब सहरीकरणमा गएको छ नि, त्यसलाई चाहिँ कृषिमा अलिकति बढी फोकस गर्ने भन्ने पनि अहिले छ हैन। कृषिमा अब तपाईँको वन हैन, यो चाहिँ सामुदायिक वनहरू त्यसलाई संरक्षण गर्ने, प्रति जग्गाहरूलाई संरक्षण गर्ने र प्रति जग्गा संरक्षण मात्रै गर्ने होइन। हामीले के भनेको छौँ भने कुनै पनि प्रति जग्गा हैन जुन टोलमा हुन्छ त्यसलाई एउटा पार्कको रूपमा डेभलप गर्ने। अहिले मान्छे मन्दिर चाहिँ बिहान एकपटक मात्रै जान्छ बरु हैन, पार्कमा चाहिँ बिहान दिउँसो बेलुका पनि जान सकिने, त्यसलाई नगरपालिकाले डेभलप गरिदिने र त्यहाँको समुदाय हैन, त्यो टोलवासी अथवा त्यहाँको चाहिँ अहिले क्लबहरू हुन्छन्, विभिन्न हुन्छन् नि, तिनीहरूलाई चाहिँ एउटा राम्रो खालको पार्क गरेर ओपन स्पेसको लागि हामी चाहिँ त्यसलाई त्यो डेभलप गर्ने र त्यही अनुसार खाका कोर्छौँ हैन। त्यो खाका जुन अहिले हामीले भनौँ न हाम्रो नगरपालिका त नयाँ हो, अहिले जनप्रतिनिधि हामी पनि पहिलो चाहिँ निर्वाचित जनप्रतिनिधि हामी हो हैन। अब त्यसलाई हामीले खाका कोर्दाखेरि अहिले पेपरमा राम्रोसित कोर्न सक्यो र त्यही अनुसार इम्प्लिमेन्ट गऱ्यो भने त्यसको रिजल्ट पनि राम्रो आउँछ हैन। त्यो खालको त्यहाँमाथि पनि अहिले उपत्यका यो नगर विकास प्राधिकरण छ हैन, उसले चाहिँ हाम्रो ठाउँमा 1 लाख रोपनी अहिले चारवटै नगरपालिका पर्छ, कागेश्वरी मनोहरा नगरपालिका र के अरे शङ्खरापुर हैन, चाँगुनारायण र मध्यपुर थिमी नगरपालिका, चारवटा नगरपालिकालाई समेटेर 1 लाख रोपनी जग्गा अहिले उहाँहरूले जग्गा रोक्का गर्नुभएको छ। रोक्का भनेको त्यसमा निर्माण र कित्ता काट गर्न नसकिने, ससम के त्यो ससीम कित्ता भन्छ, त्यो चाहिँ बेच्न पनि सकिने अथवा ब्याङ्कमा राखेर आफ्नो कारोबार पनि गर्न सकिने। त्यो अहिले उपत्यका प्राधिकरणसँग त्यो कुरा भइरहेको छ हैन, उहाँहरूले चाहिँ त्यो क्याबिनेट डिसिजन गरेर त्यसलाई रोक्का गर्नुभएको छ। त्यसमा उहाँहरूको पनि प्लानिङ छ, त्यसलाई चाहिँ चाँडै इम्प्लिमेन्ट गर्ने, उहाँले 3 वर्ष भन्नुभएको छ हैन। त्यो हाम्रो नगरपालिकाको पूर्वपट्टि चाहिँ मनोहरा नदी पुरा पर्छ शङ्खरापुरको लौ।
अहिले जस्तो बागमती नदीलाई संरक्षण गरिएको छ हैन, हामीले पनि त्यो नदीमा, त्यो नदी चाहिँ अहिले त्यो प्लानिङमा हाम्रो 30 मिटरको नदी, दायाँ बायाँ 20-20 मिटरको बाटो हैन, 20-20 मिटर बाटोमा पनि 15 मिटर भने 50 फिटको बाटो हुन्छ र 5-5 मिटर ग्रिनरी लगाएर हैन, त्यो पेप्सी कोलादेखि त्यो तेलकोट, भक्तपुरको तेलकोट तपाईँ साँखुसम्म चाहिँ हुन्छ हैन। र अहिले नेपाल सरकारसित भोलि केन्द्रीय सरकार होला, हाम्रो प्रदेश सरकार हुन्छ नि हैन, अब त्यो अहिले हामी चाहिँ स्थानीय सरकार भन्ने जस्तो पछि भएपछि र त्यसलाई अझ हामी हाम्रो नगरपालिका मात्र होइन, काठमाडौँबाट पूर्वी भेगमा रहेको हैन, यो चाहिँ के अरे शङ्खरापुर, यो जुन गोकर्णेश्वर नगरपालिका र हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले संयुक्त रूपमा चाहिँ इस्ट काठमाडौँ भनौँ न, पूर्वी काठमाडौँको रूपमा त्यसलाई डेभलप गर्नु पर्यो। त्यो गरिसकेपछि काठमाडौँ यो झन् काठमाडौँको ट्राफिक जामदेखि लिएर सबै कुरा चाहिँ भनौँ न त्यता व्यवस्थित सहरीकरण गऱ्यो भने पनि राम्रो हुन्छ। अब अर्को अहिले नेपाल सरकारले गर्न लागेको भने आउटर रिङ रोडको कुरा छ। त्यो आउटर रिङ रोड पनि भोलि आउँदाखेरि हामीहरूको चाहिँ नगरपालिकाको सेन्टरबाट आउँछ। अहिले त हामी जुन केन्द्र हाम्रो थली छ त्यो आउँछ। अब यसलाई चाहिँ चाँडै लागू गर्नु पर्यो क्या, बनाउनु पर्यो। यो नेपाल सरकारले आउटर रिङ रोड बनाउने भनेको चाहिँ 13 वर्ष अगाडि निर्णय गरेको है, यो आवश्यक छ, बनाउनु पर्छ भनेर।
जुन अघि तपाईँले योजनाको कुरा गर्नुभयो हैन, त्यसका लागि स्रोतहरूको पनि अति नै जरुरी छ हैन। अनि स्रोतहरू कसरी जुटाउनुहुन्छ अनि तपाईँको नगरपालिकामा के के स्रोतहरू छन् त?
स्रोत अब अहिले स्रोतको हिसाबले वास्तवमा हामीले जनताबाट करै लिने हो हैन। अब कर अहिले मान्छेले त के भने गाउँपालिका हुँदाखेरि ठिक थियो, यो नगरपालिका भए चाहिँ कर मात्र तिर्नुपर्ने हैन भन्ने जुन एउटा जनगुनासो आएको छ हैन। नगरमा केही न केही करको दायरा चाहिँ अलिकति हुने हुन्छ, तर हामीले त्यो करलाई भनौँ न, करहरू त मेन त घरबाट करै लिन सकिन्छ। अब ठुलो खालको आम्दानी हामी कहाँ भन्ने हो नि हैन, अब खानीसानी त्यस्तो खालको ठुलो खालको विषय भएको होइन हामी कहाँ हैन। त्यो घरबार करै लिने अथवा चाहिँ त्यो अन्य करहरू हुन्छ नि तपाईँको, अब यो मालपोत करहरू हुन्छ हैन, घर सम्पन्न कर, यो विभिन्न कर लिँदा पनि करोडौँ रुपियाँ हाम्रो राजस्व आउने छ हैन। अब त्यो बाल लगानी के के गर्ने त्योलाई चाहिँ हामीले आम्दानी मान्दा पनि मान्दैनौँ हैन। त्यहाँको स्थानीयवासीलाई हैन, जस्तो मेट्रो प्रणालीमा गइसकेपछि हैन, प्रत्येक घरको डाटा हामीले राखिसकेपछि र करको दायरामा ल्याउने हो हैन। कर भने त तपाईँको अहिले जुन मैले अस्ति नगरपालिका महासङ्घमा पनि राखेको थिएँ, यो नेपाल सरकारले जुन घरबाल कर भनेर 10% लिन्छ, अहिले हामीले 2% लिन्छौँ, 12% हो क्या। त्यो करको दायरामा कोही पनि आउँदैन। तपाईँ 1 लाख रुपियाँ उसको घरबाट आउँछ भने उसले 10,000 कहिले पनि तिर्दैन क्या। त्यो बढी भयो क्या, त्यो महँगो पनि भयो। त्यो चाहिँ हामीलाई चाहिँ अहिले यो चाहिँ मैले महानगरपालिका सङ्घसित, नगरपालिका सङ्घसित कुरा राखेको थिएँ। यसलाई चाहिँ अहिले हामीले ऐनमै व्यवस्था गर्न सक्यौँ भने स्थानीय सरकारले उठाउने, स्थानीय सरकारले खर्च गर्ने अथवा केही पर्सेन्ट गर्यो भने त्यसलाई 5%मा झार्ने हो भने जनताले कर पनि तिर्छन्। र अहिले जुन नतिर्ने सिस्टम छ नि, अब कसैले तिरिहाले पनि भनौँ न, अन्डर चाहिँ ऊ सम्झौता चाहिँ भनौँ न कममा देखाएर जुन तिर्ने चलन छ नि, त्यो चाहिँ हट्छ। मेन चाहिँ कर, अब करको चाहिँ हामी विभिन्न तरिकाबाट बनाउँछौँ। एउटा घर जग्गा करदेखि लिएर हैन, अब धेरै खालको कर लगाउन सकिन्छ हैन। अब हामी कहाँ खानीसानी त्यस्तो खालको त छैन हैन। त्यसलाई चाहिँ जनतालाई नै त्यसमा अब जस्तो करको भन्दा पनि कुनै निर्माण भनौँ न, अब 60-40मा गर्न सकिन्छ हैन। नगरपालिकाले 60 हाल्ने कि 40% उनीहरूले हाल्ने कि हैन, त्यो तरिकाले पनि लगाउन सकिन्छ। विकास निर्माणकै कुरा गर्दाखेरि अब करकै मारमा पनि हामी पार्दैनौँ त्यो खालको। कर लिन पनि नगरपालिकालाई कर दिउँ भने जस्तो फोहोर मैलाको लागि कुरा हुन्छ, त्यो फोहोर मैलालाई पनि व्यवस्थित तरिकाले गऱ्यो भने त्यसबाट पनि कर आउँछ हैन। अब उनीहरूलाई चाहिँ त्यो डस्टबिन घरमा दिने हैन, व्यवस्थित तरिकाले फोहोर उठाइदिने। अहिले मासिक शुल्क जुन प्राइभेटहरूले लिइरहेको छ हैन, अब त्यो फोहोरलाई मोहोर बनाउने भने छ नि, अब त्यो पनि गर्न सकिन्छ नि त हैन। त्यसकारण अब कृषिहरूमा धेरैमा अब अनुदान दिने, अब जस्तो पार्कहरूमा बन्ने भोलि त्यो आम्दानी चाहिँ, आम्दानीका स्रोतहरू धेरै छन्। अब हामीले लगाउन सक्ने मनोरञ्जन करहरू, अब हामी चाहिँ नयाँ नगरपालिकाबाट त्यति दायरामा चाहिँ कर छैन। उनीहरू सबैलाई पहिला चाहिँ नगरपालिकाको उसमा ल्याउनु पर्यो, सम्पर्कमा ल्याउनु पर्यो हैन। अनि कर स्वयंसेवक राख्ने हैन, कसको अब कति व्यवसायहरू बोर्ड नराख्ने, आफै गर्ने खालका छन् नि, अब त्यस्ताहरूलाई सबैलाई करको दायरामा ल्याउने र करको दायरामा ल्याएर कर मात्रै लिने पनि होइन, त्यहाँ फेसिलिटी के गर्नुपर्छ, ढल बाटो सुविधा के के दिनुपर्छ त्यो सुविधा दिने। जनतालाई चाहिँ कसो ए कर तिरौँ है, कर हामीले तिरेको करले यो बन्यो भन्ने खालको। जस्तो अहिले तपाईँको 50-50मा पनि मान्छेहरू त्यो काम गरेका छैनन्, त्यो मान्छेलाई नबुझाएर हो। र अहिले उपभोक्ता समितिबाट काम गर्ने हामीले चाहिँ के अरे 15% 20% उपभोक्ता समितिले बेहोर्ने भने चाहिँ त्यो काम पनि हुँदैन हैन, मान्छेहरू पैसा हाल्दैन भने। अब त्यो जनश्रमदान दिए अथवा आर्थिक दिए जे दिए पनि दिनुपर्छ नि, त्यो चाहिँ एउटा उसमा छ हैन, गर्नुपर्ने भने त्यसको उपभोक्ता समिति राम्रो पनि छ, तर त्यसलाई इम्प्लिमेन्ट अलिकति राम्रो भएको छैन क्या। त्यो चाहिँ हामीले जनचेतना ल्याएर यो तपाईँहरूको टोल आफ्नो टोल, त्यही मैले भने अघि नै शीर्षक आफ्नो वडा आफै बनाऊ भन्ने क्या हैन, अथवा आफ्नो टोल आफै बनाऊ हैन। त्यो टोलमा समस्या के छ त भने 20 लाखको समस्या छ भने हामीले त्यहाँ कामै गरिदिने, कामै गर्दैन, उहाँहरूलाई त्यहाँ काम गरेर देखाएर पार्टिसिपेट गराएर अब अहिले एउटा पसलको घरबाल करे भनेर 10,000 15,000 त त्यो लिनुभएको छ नि, घर त एउटा पनि तिर्नुहुन्न, उहाँहरूको घर अहिले हामीले काम गरिदिइरहेको छ नि त। तपाईँको सर्वसुलभमा त्यहाँ उपलब्ध त्यही होस् क्या, त्यहाँको मान्छे कृषि सामुदायिक टेकु आउनु नपरोस्, कुलेश्वर आउनु नपरोस्, त्यो खालको चाहिँ हामी प्राइभेट सेक्टरसित पार्टनरसिप गरेर हैन नगरपालिकाले गर्ने र उहाँलाई घर भाडा दिने कि अथवा वार्षिक अनुदान दिने कि हैन, त्यो एउटा चाहिँ न्यूनतम रेटमा उहाँहरूले गर्न सक्ने खालको चाहिँ त्यो कृषिमा पनि त्यो गरेर चाहिँ हामीले उत्पादन बढाउन सकिन्छ।
हुन्छ सर, बाँकी विषयमा हामी एकैछिनपछि आउनेछौँ। कार्यक्रममा अहिलेलाई भने एकैछिनको विश्राम। विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम द कनेक्सनमा। आज हामी स्थानीय विकासका सवालमा कुराकानी गर्दैछौँ। कृष्ण सर, हामीसँग स्रोतहरू निकै सीमित छन् हैन, तर नागरिकको चाहनाहरू, अपेक्षाहरू त असीमित छन् र यो सीमित स्रोत र असीमित अपेक्षा बीच तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
होइन, स्रोत पनि सीमित भन्न सकिँदैन भन्दैन हैन। यो स्रोत भनेको नगद मात्रै स्रोत होइन, हैन, कर मात्रै लगाउने स्रोत होइन। हामीले मैले तपाईँलाई अहिले पनि भने त्यहाँ हामी स्थानीय बासिन्दालाई, टोल समाजलाई परिचालन गर्न सक्यो भने तपाईँको हैन ठुलो स्रोतको काम हुन्छ। भोलि 1 लाख रुपियाँको नगदको काम हुन्छ भने त्यहाँ चाहिँ जनश्रमदानदेखि लिएर राय सल्लाह प्राविधिकदेखि लिएर सबै गर्ने हो भने त्यो स्रोत डबल हुन्छ क्या। त्यसलाई हामीले स्रोत नगदमा मात्रै लिँदैनौँ हैन। अहिलेको हिसाबले हामीले काम गर्दाखेरि हैन नगरपालिकाको मुहार फेर्न सकिन्छ क्या। अब पहिला किनभने हामी साबिक गाविस हुँदाखेरि म तपाईँको 54 सालको पनि जनप्रतिनिधि हो र त्यो बेलामा मेरो अन्तिम 59 58-59 को चाहिँ जुन चाहिँ ब्यालेन्स सिट भनौँ न हैन, त्यो चाहिँ वर्षको बजेट मैले अन्तिम गर्दाखेरि 32 लाख रुपियाँको बजेट थियो। त्यो बेला पनि धेरै काम गर्नु छैन, मास बेसमा काम गर्नु पर्यो। मास बेसमा काम गरेर एउटा काम गर्दाखेरि धेरैलाई फाइदा हुने खालको काम गर्नु सक्नुपर्छ। त्यसकारण त्यहाँका स्थानीयवासीलाई हामीले नगरपालिकाको काम गरेको विकासको अनुभूति देखाउन सक्यौँ भने त्यो स्रोतको कुनै कमी हुँदैन हैन। अब हाम्रो नगरपालिकामा पनि अहिले जुन स्रोत आएको छ हैन, 29 करोड भनेको छ, 29 करोडमा पनि सशर्त 8 करोड हैन, त्यो अनि निशर्त चाहिँ 19 करोड भनेको छ क्या। अब त्यो तलब भत्तादेखि लिएर त्यसको दुनियाँ छ, 65% हामीले चाहिँ विकासमा लगाउन सक्ने, अरू चाहिँ लक्षित वर्गमा लगाउनु पर्ने भनेको छ। अब कतिपय उत्पादनमूलकमा लगाउन सकिन्छ हैन, त्यसलाई चाहिँ भनौँ रोजगारीका हुन्छ, तालिम सालिम गोष्ठी सब। अब तालिम दियो छोड्ने होइन क्या, तालिम दिएपछि त्यसलाई के गर्ने त, उत्पादनमूलकमा पनि लाउनु पऱ्यो नि त हैन। के उत्पादन गर्न सकिन्छ, त्यहाँको के चाहिँ सुहाउँदो छ हैन, त्यसलाई चाहिँ फिजिबिलिटी स्टडी गरेर हैन त्यो अनुरूपमा गयो भने मलाई स्रोत चाहिँ अब त्यो सीमित स्रोत भने अब काहीँ त भनौँ भोलि मालपोतको राजस्व जस्तो आउने, काहीँ हाइड्रोको, अब हाइड्रो साइड्रो त हामी कहाँ पर्दैन हैन। हाम्रो जुन स्रोत हुन्छ त्यो स्रोतले चाहिँ त्यहाँ अन्य मैले अघि नै हाम्रो जुन वडा नम्बर 1 त्यसलाई हामीले पर्यटनको पूर्वाधारै तयार गर्न सक्यौँ भने त्यहाँबाट पनि आम्दानी हुनसक्छ नि त हैन। अब स्रोत त आफूले पनि खोज्नु पऱ्यो। अब अहिले त हामी पनि नगरपालिका अध्ययनै गर्दैछौँ नि त, किनभने अब म चाहिँ जनप्रतिनिधि पहिला भएको त एउटा साबिक गाविस एउटा गाविसको हो हैन। अहिले त अब 5वटा गाविस थपिएको छ हैन। फेरि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 को 3वटा गाविस, निर्वाचन क्षेत्र नम्बर 3वटा गाविस छ। अब मेरै क्षेत्रमा 2वटा सांसद हुनुहुन्छ अहिले हैन, सांसद कोषको पैसा भन्ने अब सांसद कोषबाट पनि गर्न सकिन्छ कतिपय कामहरू हैन। र अहिले काम गर्ने सिलसिलामा हामीले काम गर्दा चाहिँ दोहोरो हुनु पऱ्यो क्या, जनताबाट पनि हामीले लगानी गर्ने, उहाँहरूलाई पनि पार्टिसिपेट गराउने हैन, र करको दायरा मात्रै फराकिलो पार्ने क्या। अहिलेको कर अहिले 5 करोड छ, हामी 15 करोड उठाउन सक्छौँ क्या हैन। त्यही हिसाबले काम गरेर देखाउन सक्यो भने हैन नगरपालिका पनि पहिला विश्वास दिलाउन सक्नु पऱ्यो, जनतामा विश्वास हैन। अहिले जुन छ नि, ए यो गाविस छँदा ठिक थियो, कर तिर्न पनि सजिलो, घर बनाउनु पनि सजिलो, अब अहिले त घर बनाएर आयो, अब कतिपय फार सिस्टम गरेर हामीले पास गर्दैनौँ, भत्काउनुपर्छ भन्ने कुरा छौँ। अब त्यो अहिले हामी आउनुभन्दा अगाडि बनिसकेका घरकोहरूको पनि प्रब्लम छ क्या हैन, समस्या छ। अब ती घरहरूलाई पनि हामीले चाहिँ अभिलेख राखेर अब के गरेर त्यसलाई पहिला चाहिँ नगरपालिकाको दायरामा अब त 14,000 घर अथवा 25,000 घर हुन्छ भोलि, घर धुरी भनौँ न हैन। हुन त काठमाडौँ महानगरपालिका जस्तो लगाउँ त्यो त होइन हैन, महानगरपालिका हामी त महानगरपालिकासित जोडिएको नगरपालिका हो हैन। र उहाँहरूको स्रोत न हाम्रो स्रोत अब धेरै कम हुन्छ हैन, क्षेत्रफल पनि धेरै सानो छ नि त हैन। त्यो हिसाबले अहिले गाउँपालिकाको बजेटै कसैको चाहिँ 52 करोड 48 करोड यस्तो छ। अहिले हामीलाई नेपाल सरकारले 29 करोड मात्रै दिएको छ, त्यो जनसङ्ख्या र भूगोलको आधारमा हैन। त्यसमा त्यही अनुसारको स्रोत हामीले जुटाएर काम गरेर देखाउन सक्यो भने हैन, भोलि त अब अहिले मैले अघि भनेँ नि अरू कुरा चाहिँ जस्तो पूर्वी काठमाडौँ भनेर डेभलप गर्न कति पूर्वाधार त नेपाल सरकारसित पनि गर्न सकिन्छ, केन्द्रीय सरकारसित गर्न सकिन्छ हैन। त्यो तरिकाले नगरपालिकालाई हैन एउटा नमुना नगरपालिका बनाउने सोच छ हैन।
अब त्यो स्रोत धेरै हुँदैमा धेरै काम हुने पनि होइन, त्यसलाई सही सदुपयोग गर्न सक्नु पर्यो। अहिले कति भनौँ न, मैले नगरपालिकामा जाँदाखेरि 608 वटा योजना छन्, 608 वटा योजनामा 300 चान्चुन चाहिँ गर्न सकेका छ, कतिपय गर्न सकेका छैन। अब बाटो नाली बनाउन 2 लाख भने त छरिया छ नि, त्यो छरिएको पुँजीले कुनै पनि काम देखिँदैन। त्यसकारण अहिले एक वडा 1 करोड भन्ने ल्याएको छ नि, त्यो 1 करोड त त्यो साधारण हो उनीहरूलाई, होइन। अर्को तपाईँको नगर स्तरीय अब कुन चाहिँ योजना गर्नुपर्छ, जस्तो बहुवर्षीय योजना काम गर्न सकिन्छ अहिले। अब एउटा बाटो 3 करोड 4 करोड लाग्ने भयो नि, एक वर्ष त सकिन्न नि, त्यसलाई हामीले चाहिँ 2 वर्ष 3 वर्षमा गर्ने गरी, होइन। अब अहिले त नगरपालिकाले तपाईँको चाह्यो भने ऋण पनि लिन सकिन्छ नि त, भोलि काम गर्नै सक्ने। ल पैसाको, अब पैसाको ठुलो कुरो छैन। अहिले कुनै ब्याङ्कसित हामीले चाहिँ भनौँ न प्रोजेक्ट राखेर त्यसलाई गर्ने, त्यसको चाहिँ ब्याजहरू तिर्ने गरेर पनि काम त गर्न सकिन्छ नि।
कृष्ण सर, मैले यहाँलाई एकैछिनमा रोकेँ। कार्यकालको अन्त्यसम्म ठोस उपलब्धि के दिनुहुन्छ?
होइन, त्यो त अब मैले अन्त्यसम्म होइन, त्यो अब मेरो एउटा सोच चाहिँ छ, होइन, त्यो सोच मैले अघि तपाईँलाई भनेँ, त्यो गर्नलाई त्यो सोचलाई इम्प्लिमेन्ट गर्न कतिको सकिन्छ क्या, होइन। मलाई चाहिँ अब कन्फिडेन्स छ, सकिन्छ, होइन। र मैले मात्रै होइन, त्यहाँ सबैलाई परिचालन गर्न सक्यो भने म सफल पनि भएँ, होइन। सकेन, परिचालनै गर्न सकिएन भने हामीले मात्रै गर्दा चाहिँ असफल हुन्छ। यो म चाहिँ स्वतः त्यो मैले गर्ने पनि होइन, होइन। र म त्यहाँको स्थानीय बुद्धिजीवी, पेसाकर्मी, रिटायर लाइफ भएका, होइन, युवा, अहिले पनि मैले सरसल्लाह गर्ने, सुझावहरू लिने, के गर्दा हुन्छ तपाईँहरूले लेखिदिनुहोस्, अथवा त्यहाँका भएको प्राविधिकहरूले अब उहाँहरू सर्भिस गर्नुहुन्छ होला, त्यो भोलिन्टरी कहिलेकाहीँ भनौँ न, होइन, हुन्छ नि आफ्नो ठाउँमा। भोलि म चाहिँ त्यो नगरवासी।
तपाईँले आफ्नो कार्यकालमा चाहिँ होइन के कुरालाई प्राथमिकतामा राख्नुभएको छ बुँदागत रूपमा भन्नुपर्दा?
बुँदागत रूपमा त अब हामीले यो शिक्षामा चाहिँ मैले अब यो प्राय सरकारी स्कुलहरू जति छन् त्यसलाई एउटा चाहिँ प्राइभेट स्कुलभन्दा पनि बेहतर बनाउने, होइन, प्राइभेट स्कुलभन्दा सरकारी स्कुलमा चाहिँ भर्ना गर्ने खालको वातावरण बनाउने, त्यो गर्न सकिन्छ। किनभने म पनि धेरै लामो समय चाहिँ यो चाहिँ सञ्चालक भनौँ व्यवस्थापन समितिमा बसेको छु, होइन। अहिलेदेखि नै हामीले सरकारी यो सामुदायिक स्कुलहरूलाई, होइन, मोन्टेसरी बेसमै ल्याएर क्या, होइन, त्यो तल्लो लेभलदेखि नै ल्याएर त्यसका अब उनीहरूलाई तलब सलब त सबै त्यो सफिसियन्ट छ त्यो, किनभने प्राइभेट स्कुलमा पढाउने टिचरलाई भन्दा अहिले चाहिँ सामुदायिक स्कुलमा पढाउने, होइन, गभर्मेन्ट स्कुलमा पढाउने टिचरलाई तलब भत्ताको सुविधा छ। त्यसका भौतिक पूर्वाधारहरू भनौँ न, अब के त काहीँ बिल्डिङ होला, काहीँ कोठा होला, काहीँ वाल होला, काहीँ चाहिँ अब त टोयलेट होला, होइन, काहीँ चाहिँ कम्प्युटरको होला, त्यो सबै व्यवस्था हामीले गरिदिने। त्यो चाहिँ मैले भने पनि छु, अहिले जाँदाखेरि जुन स्कुलहरूले सम्मान गर्ने कार्यक्रममा, धन्यवाद दिने कार्यक्रममा बोलाउँदाखेरि त्यहाँ रहेका सबै सरकारी स्कुलहरूलाई चाहिँ हामी भेला गर्ने, होइन, त्यसको समस्या के गर्ने, उहाँहरूलाई त्यो पढाउनु। फेरि जस्तो स्वास्थ्य क्षेत्रमा भन्छौँ, प्रत्येक वडामा अहिले स्वास्थ्य क्षेत्रमा जुनहरू स्कुलहरू छ, होइन, के स्वास्थ्य चौकीहरू छ, त्यसलाई चाहिँ एउटा मेडिकल डक्टर जाने गरी, होइन, एउटा त्यसलाई स्वास्थ्य चौकीको रूपमा, होइन, त्यहाँ पढ्दाखेरि सकिन्छ। 24 आवरको 5 बेडको हस्पिटल भनेको छ हामीले, होइन, 5 बेड भने हस्पिटलै खालको पुरा होइन, त्यहाँ इमर्जेन्सी पर्दाखेरि त्यहाँ केही उपचार गरेर उसलाई चाहिँ रेफर गर्न सकिने, प्रत्येक वडामा त्यो गर्ने, होइन। जस्तो अहिले स्वास्थ्य चौकी छ, औषधि दिन्छ, सिधै दिन्छ, त्यो छ नि, त्यो होइन, त्यसलाई व्यवस्थित तरिकाले अहिले भएको जुन स्वास्थ्य चौकीलाई नै हामीले त्यसलाई डेभलप गरेर, होइन, त्यहाँ चाहिँ एउटा विशेषज्ञ सुविधै पुर्याउने स्वास्थ्य क्षेत्रमा भयो। र जस्तो अब कृषि क्षेत्रमा चाहिँ आधुनिक कृषि प्रणाली अपनाएर, होइन, सकभर भनौँ न, अब हामी अहिले भन्छौँ नि कागेश्वरी मनोहरा नगरपालिकाको उत्पादन त्यहाँबाट बेच्न सकियोस् क्या। अहिले हामी कहाँ त तरकारीहरू बेच्ने धेरै छन्, त्यो अब भनौँ न खेतीहरू जमिन, होइन, खेतीयोग्य जमिनहरू छन्। अहिले काठ भन्छौँ नि हामी, यो काठको जुन नगरपालिका बनाएको छ त्यसबाट धेरै उत्पादन गर्न सकिन्छ क्या। अहिले काठमाडौँको वरिपरिबाटै गर्ने हो भने काठमाडौँ महानगरपालिकाभित्र भनौँ उपत्यकाभित्रलाई बाहिरबाट तरकारी सरकारी आयात गर्नु पर्दैन, होइन। त्यस्तालाई चाहिँ जेटिए प्राविधिक सुविधा दिने कृषिमा। अब तपाईँले वनको क्षेत्रमा ग्रिनरीको कुरा आयो, होइन, यसमा चाहिँ तपाईँको के अरे जुन वन चाहिँ त्यसलाई संरक्षण गर्ने, होइन, अब विज्ञहरू ल्याउने, जस्तो वनहरू पनि हाम्रो अफिसमा अहिले चाहिँ आउँदैछ नि स्थानीय सरकारको रूपमा, त्यो हिसाबले उसमा पनि वनमा पनि भयो, होइन। शिक्षा, स्वास्थ्य, अब मेन चाहिँ बाटो है, जनतासित प्रत्येक ठोक्किने चाहिँ जनप्रतिनिधिसित।
कृष्ण सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, होइन, आम जनतालाई यहाँको भन्नुपर्ने म्यासेज केही छ कि?
हामी जनप्रतिनिधि यहाँ मात्रै होइन, अब 14 गते चुनाव भएपछि, होइन, दोस्रो चरणको पनि हुँदैछ, तेस्रो चरणको पनि भएपछि जनप्रतिनिधि चाहिँ जुन चाहिँ जनताहरूले आएकोमा धेरै खुसी पनि हुनुभएको छ, होइन, एउटा आश पनि राख्नु भएको छ। त्यो आश हामीबाट मात्रै राख्ने होइन, तपाईँहरूको र हाम्रो साथ भएपछि मात्र हुन्छ। र अन्तमा म कागेश्वरी मनोहरा नगरपालिका भनौँ, मेरो चाहिँ कार्यक्षेत्र सीमित। अहिले मैले देश बनाउँछु, ठुलो ठुलो नीति बनाउँछु भनेर काम गरेँ होइन, मैले कागेश्वरी मनोहरा नगरपालिका के बनाउँ, कस्तो बनाउने भन्ने जुन मोडल सोचिरहेको छु, त्यसमा चाहिँ सम्पूर्ण, होइन, मतदाता भनौँ त्यहाँका स्थानीयवासीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। यो मैले किनभने कागेश्वरी मनोहरा नगरपालिकाको म मेयरको हैसियत राखेको थिएन मैले, होइन। एउटा सेवक भनौँ न, एउटा सेवा गर्ने मैले त्यो अवसर पनि पाएको छु। यसमा चाहिँ चुनौती पनि छ, अवसर पनि छ, होइन। त्यो चुनौतीलाई, होइन, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा अवसर पाएको भएर त्यसलाई चाहिँ उहाँहरूको साथ चाहिँ सधैँ चाहिँ पाउने आशा पनि राखेको छु, होइन। त्यो नभइकन नगरपालिका बन्दैन, होइन। त्यसलाई अब कसरी चाहिँ सबैलाई साथ लिने कार्यक्रम गाउँ टोल, त्यो चाहिँ म त आफू पनि भिजन सोध्दैछु र उहाँहरूलाई पनि सल्लाह सुझाव दिन, होइन। विकास निर्माणदेखि लिएर आर्थिक कुरादेखि लिएर सबै कुरा, विकास निर्माण पाटो बाटै बाटो मात्रै बनाएर पनि हुँदैन, हस्पिटल मात्रै बनाएर हुँदैन, होइन। अघि नै मैले भनेको थिएँ, स्मार्ट सिटी बनाए पनि, सेटेलाइट सिटी बनाए पनि, होइन, नमुना नगरपालिका बनाए पनि त्यहाँ बस्ने त्यहाँको भनौँ तल्लो वर्गदेखि हामीले त्यहाँको चाहिँ मान्छेलाई स्मार्ट बनाउन सक्नुपर्छ। शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा हाम्रै क्षेत्रमा चाहिँ उपलब्ध हुने गरी सुविधा दिन चाहिँ हामी प्रयत्न गर्छौँ। र हामी काम गर्दाखेरि म चाहिँ त्यो के अरे ठोस देखिने काम नगरपालिकाले मास बेसमा काम गर्छ। यसमा सम्पूर्ण यहाँहरूको साथ हामीलाई हुनेछ भन्ने चाहिँ आशा लिएको छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।